यो निवेदनलाई चाहिँ
ल 27 गते भयो त्यो ल।
सबैजना।
27 गते 11 बजे हामी बोलाउँछौँ मेयर साहब यी त्यही छुटौँ त मेयर साहब चाहिँ हामी गयौँ। नमस्कार।
सबैलाई बोलाउनु नि त्यहाँ।
हवस् सर। यी नगरपालिका
आज के थियो खास आज तपाईँहरूको?
बुझेँ मैले।
दाजु आज के थियो खासमा?
हजुर, यता आउनु न बाहिर जाउँ, भन्नु न के कुरा।
आज के को लागि आउनु खासमा?
यो हामीले जुन रोका राखेको थियो अस्ति साउन 16 र भदौ 27 होइन, त्यो रोकालाई चाहिँ जो हामी अलिकति अब फुकुवा गरेर बराह सञ्चालन गरेर लाने सम्बन्धमा मेयर साहबलाई चाहिँ जो सिफारिसको पत्रको लागि हामी आएको थियौँ त्यो।
हजुर हजुर, उहाँले के भन्नुभयो त?
हजुर, मेयर साहबले चाहिँ जो एउटा चाहिँ जो बृहत भेला गरेर यी नगरपालिकामै बृहत भेला गरेर सबै बचतकर्ताहरूलाई पनि म बुझ्दछु होइन, बुझ्दछु चाहिँ जो त्यसपछि चाहिँ जो म बुझेर चाहिँ जो त्यसपछि सिफारिस दिन्छु भनेर भन्नुभयो।
उहाँले के भन्नुभयो? हजुर,
सबैको मन्जुर छ भने दिन्छु, मन्जुर छैन भने दिन्न चाहिँ जो भन्ने कुरा गर्नुभयो।
अहिले सङ्घर्ष समितिको चाहिँ आफ्नो आधिकारिक भनाइ के हो तपाईँहरूको चाहिँ?
हाम्रो भने त अब यसलाई चलाएरै चाहिँ जो अब हामी अगाडि लानुपर्छ। हामी बचतकर्ताहरूको सबैको रकम हाम्रो फिर्ता हुने चाहिँ जो एउटा चाहिँ जो सुनिश्चितता छ र सबैले पाउँछन् पनि होइन। अर्थतन्त्र नै चाहिँ चलायमान छैन भनेदेखि त पाउँदैन नि त, कसैले पनि पैसा पाउँदैन। यो त बिहानले डुब्न लागिसकेको छ होइन। अब यस्तो अवस्थामा त बराह चलाएरै लानुपर्छ चाहिँ जो
सङ्घर्ष समितिको भनाइ व्यापारलाई अगाडि बढाउनु पर्यो।
व्यापार व्यवसाय चलाएर अनि त्यसपछि हामी बचतकर्ताहरूको आएको मुनाफाबाट चाहिँ जो हामीहरू बचतकर्ताहरूलाई दिँदै जाने, त्यही हो चाहिँ ल।
हजुर, उहाँ हुनुहुन्छ श्याम ढकाल, अहिले सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ तपाईँ।
हस् सर। हजुर।
र अहिले मानबहादुर विश्वकर्मा उहाँ हुनुहुन्छ, हाम्रो बराह सहकारीको पनि अध्यक्ष हुनुहुन्छ, त्यसै गरी बराह ग्रुपको पनि अब सञ्चालकमा हुनुहुन्छ। मानबहादुर सर, अहिले अब जस्तो आज मेयर साहबसँग होइन तपाईँहरू आउनुभयो र सम्पत्ति रोका जुन भएको छ त्यो फुकुवा गरिदिनुपर्छ भन्ने होइन, हाम्रो कति सम्पत्ति चाहिँ अहिले रोका अवस्थामा छ त बराहको?
अब कस्तो छ भन्दाखेरि हामीले अब टेन्टेटिभ मार्केट भ्यालु को अब तलमाथि पनि हुन सक्ला। अहिले ब्याङ्क खाता सम्पत्ति टेन्टेटिभ गर्दाखेरि 500 करोडभन्दा माथिकै चाहिँ प्रोपर्टीहरू अब अहिले हजुरको चाहिँ त्यसमा त अब केही 90% भन्दा बढी त अब ब्याङ्क वित्तीय संस्थामै छन् होइन, अरू केही खाली छन्, तर लगभग हजुरको त्यही हाम्रो चाहिँ 500 करोडभन्दा माथिकै प्रोपर्टीहरू चाहिँ अहिले घर जग्गा व्यावसायिक प्रतिष्ठानहरू रोका भएको अवस्था सबै रोका छ।
हजुर, सबै रोका छ।
यो चाहिँ 2079 साउन 16 गतेको एउटा पत्रबाट रोका छ नगरपालिकाको, अर्को चाहिँ भदौ 27 गतेको अर्को पत्रबाट रोका गरेर ब्याङ्क खाता हामी बराह ग्रुपका सञ्चालक, बराह बचतका सञ्चालक, कर्मचारी र चाहिँ केही एक्जिक्युटिभहरू, सल्लाहकारहरू ज्यूको समेतको चाहिँ अब जो जो बराहमा आबद्ध भएको अब त्यतिखेर चाहिँ जुन बचत लगानीकर्ताहरूसँग एउटा असमझदारी भयो, मतलब चाहिँ उहाँहरूले मागे जति भने जति सेवा दिनलाई अब चाहिँ नगद व्यवस्थापन गर्नलाई एउटा क्राइसिस जुन सुरु भयो, डिपोजिट आउने भन्दा पनि भुक्तानी बढेर जाने भएपछि जुन असमझदारी बढ्यो, असमझदारी बढेपछि उहाँहरू अब यहाँ नगरपालिकामा आएर अब चाहिँ निवेदन दिनुभयो, आन्दोलन गर्नुभयो। अब त्यो प्रेसरलाई थाम्न नसकेपछि अब सम्मानित एउटा धरान नगरपालिका हाम्रो अभिभावकहरू जुन एउटा मेयर स्तरीय निर्णय गरेर, नगर प्रमुख स्तरीय निर्णय गरेर जुन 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 निकायमा पठाइदिनु भयो रोक्काको लागि, अब त्यो भएपछि के भइदियो भन्दाखेरि हामीले
अहिले गर्नु
लगानी बचतकर्तासँग पनि पटक पटक हामीले भन्ने गरेका छौँ। के भन्न गरेका थियौँ भने तपाईँ हामी अब सञ्चालन गर्ने वातावरण बनायौँ, यहाँहरू पनि अनुगमन मोनिटरिङमा बसिदिनुहोस्, सम्पत्ति बेच्दा सँगै चाहिँ हजुरहरू सँगै सहकार्य गरेर बेच्छौँ, ऋण लगानी उठाउनु छ हाम्रो, ऋण लगानी पनि हजुरहरू सँगै उठाएर गर्छौँ र तपाईँहरूको प्रतिनिधित्व सहितको बरु जम्मा भएका पैसालाई एक ठाउँमा चाहिँ फन्ड कलेक्सन गर्ने र त्यो निर्णयको आधारमा चाहिँ हामी अगाडि बढ्ने भन्ने भएको हुनाले त्यो किसिमबाट चाहिँ हामी अनुरोध गर्दै जाँदाखेरिको अब लगभग एक वर्ष फेरि फेरि भयो।
कहिले त त्यसै भन्छ, कहिलेकाहीँ यसो आइदिनु नि, मात्र आएर यसो हाम्रा घरतिर पसिदिनु, चिया खाएर जानु भाइ छुट्टी चाहिँ जो
अब चाहिँ हाम्रो ब्याङ्क खाता सम्पत्ति रोका आर्थिक हाम्रा चाहिँ जुन आर्थिक गतिविधि नै चलायमान गर्न नसकेपछिको अवस्था चाहिँ झन् जटिल परिस्थितितिर अगाडि बढेको हो। र अब अहिले हामीले लगानी बचतकर्ता त एउटा सहमतिमा आउनुभयो, हामीले चाहिँ विभिन्न चरणमा छलफल गऱ्यौँ। अब चाहिँ रोकेर राख्नुभन्दा चलायमान गरेर मात्रै चाहिँ अब हाम्रो लगानी पनि आउने रहेछ र हाम्रो चाहिँ बचत पनि फिर्ता हुने रहेछ, अब चलाएर जानुपर्छ भन्ने किसिमबाट चाहिँ आज सहमति भएर जुन मेयर साहबकोमा आयौँ, मेयर साहबलाई चाहिँ हामीले सबै जानकारी गरायौँ, अनुरोध गऱ्यौँ। मेयर साहब एकदम पोजिटिभ हुनुहुन्छ। मेयर साहबले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले छलफल मिटिङ राखेको सहमति गरेको कुरा पनि मलाई जानकारी भयो, तर पुनः फेरि एकपटक फेरि आम भेला गरेर जनतालाई लगानी बचतकर्तालाई हाम्रो तर्फबाट सोध्छौँ, उहाँहरूले बहुमतले चाहिँ खोल्नुपर्छ भन्ने भयो भने म चाहिँ यहाँबाट रोकेर राख्दिनँ, चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ आज राख्नुभएछ।
जस्तो बिचमा पनि यहाँबाट चाहिँ फुकुवा गर्ने विभिन्न जस्तो सुनको कुरा गरौँ होइन, अथवा कता त्यो प्राइम ब्याङ्कबाट जुन लिलाम हुन आँटेको थियो त्यो सम्पत्तिहरू फुकुवा गरिदिनुपर्छ भन्नुभएको थियो। अहिले चाहिँ तपाईँहरूको कुरो त्यस्तै कुनै लिलाम हुन आँटेर हो अथवा सबै फुकुवा गरिदिनुपर्छ भन्ने हो?
एउटा त हजुरको चाहिँ व्यापार व्यवसाय संस्था सुचारू गर्नलाई चाहिँ नै सबै फुकुवा गर्ने हो। दोस्रो महत्त्वपूर्ण भनेको अहिले ब्याङ्कले पनि हजुरको चाहिँ हामीले जुन व्यापार व्यवसाय र संस्थै सुचारू नभएपछि ब्याङ्कलाई बुझाउनु पर्ने, ब्याङ्कलाई तिर्नुपर्ने चाहिँ जुन दायित्वहरू छ, नतिरेको कारण ब्याजहरू समेत पनि नतिरेको कारणले चाहिँ बढिरहेको हुनाले चाहिँ त्यो भएको सम्पत्ति पनि सकिने अवस्था र ब्याङ्कले पनि यो असाढ यो क्लोजिङभित्र चाहिँ हामीले केही ब्याङ्कलाई सम्बोधन गर्न सकेनौँ भने चाहिँ यी भएका
बढिरहेछ।
बस्छ।
प्रोपर्टी सम्पत्ति पनि लिलाम प्रक्रियातिर जाँदा चाहिँ भोलि संस्था पनि अप्ठ्यारोमा पर्ने र लगानी बचतकर्ता पनि चाहिँ अप्ठ्यारो पर्ने परिस्थिति भएको कारणले चाहिँ अहिले हामीले चाहिँ एक त संस्था सुचारू गर्ने र व्यापार व्यवसाय सुचारू संस्था सञ्चालन गर्ने पर्यटनबाट हो पहिलो प्राथमिकता भने, दोस्रो ब्याङ्कले लिलाम प्रक्रियातिर जान आँटेको हुनाले त्यसलाई पनि चाहिँ यो चाहिँ लगानी बचत हामी सञ्चालकहरू त एउटा पात्र हौँ, तर यो लगानी बचत त सबै लगानी बचतकर्ताहरूको सदस्यहरूको हो।
होइन, खुला गर्ने नगर्ने हामी माथि मन्त्रालयमा गएर हामी आफै यस्तो त्यस्तो
त्यसो हुनाले यो सम्पत्तिलाई जोगाउनको निम्ति पनि कुनै पनि हालतले अब मेयर साहब र प्रमुख प्रशासकीयज्यूहरूलाई हाम्रो अनुरोध चाहिँ के हो भन्दाखेरि र सम्बन्धित निकायलाई पनि के हो भन्दाखेरि अब चाबी चाहिँ खोलेर बन्द गरेर राखिदिनुभन्दा संरचना चलायमान गऱ्यौँ भने हामी मजाले व्यापार व्यवसाय सञ्चालन गर्दै संस्था सुचारू गर्दै लगानी बचतकर्तालाई फिर्ता दिन तयार छौँ। किनभने हामीसँग सिप छ, ज्ञान छ, अनुभव छ, हामीसँग संस्था चलाउने, व्यापार व्यवसाय चलाउने अब अहिले बराहलाई मात्रै होइन संसारलाई नै एउटा चाहिँ आर्थिक क्राइसिसको कुरा के अरे चाहिँ का कुरा रहेका छन्। त्यसो हुनाले हामीले व्यापार व्यवसाय सुचारू गरेर लगानी बचतकर्ताहरूको लगानी फिर्ता दिन सक्छौँ। हामीसँग प्रशस्त आधारहरू छन्। हाम्रो प्लानहरू के छ भन्दाखेरि पहिलो त व्यापार व्यवसाय गर्ने, संस्था सुचारू गर्ने, हामीले चाहिँ थोरै थोरै रकम भएकोलाई हामीले चाहिँ व्यापार गर्दै सम्बोधन गर्दै जाने, ठुल्ठुला लगानीकर्ताहरूलाई चाहिँ हाम्रो बराह ग्रुपको व्यावसायिक प्रतिष्ठान भोलि पब्लिक लिमिटेडको रूपमा जान पनि सकिने चाहिँ प्रावधान छलफल भइरहेको छ भने हामीले चाहिँ एउटा सहकारीकरण गर्दै त्यो दायित्वलाई त्यतातर्फ मिलन गर्ने भने जसले आफ्नो लगानी बराबरको म चाहिँ व्यापार व्यवसाय गरेर पर्खिदिनँ, मलाई चाहिँ कुनै चलचल जायज यता जग्गा भए पनि हुन्छ भन्नेलाई रियल इस्टेटको प्रोजेक्टमा गएर हाम्रा लगानीकर्ताहरूको दायित्व चाहिँ जग्गालाई बजार मूल्य अनुसारले उहाँहरूलाई चाहिँ दिएर भए पनि हामी यो लगानी बचतकर्ताको दायित्व चाहिँ फिर्ता गर्न सक्छौँ भन्ने हामीसँग प्रोजेक्ट प्लान छ। र हामी चाहिँ सम्पूर्ण लगानी बचतकर्ताहरूलाई एकपटक फेरि हामीलाई चाहिँ विश्वास गरिदिन म आग्रह गर्न चाहन्छु।
तपाईँहरूसँग भनेपछि जसको पैसाहरू लगानी भएको थियो, बचत भएको थियो र अहिले उहाँहरूको पैसा चाहिँ डुबेको स्थितिमा छ भनिएको छ, उहाँहरूलाई हामी फिर्ता गर्न सक्छौँ, तर त्यसको लागि हामीलाई व्यापार गर्ने वातावरण बनाइदिनुहोस् भन्न खोज्नुभयो तपाईँहरूले।
हो, एकदम एकदम हो, छ छ छ छ एकदम हजुर।
त्यो आत्मविश्वास तपाईँहरूमा छ?
हामी व्यापार व्यवसाय गर्ने वातावरण के अरे चाहिँ भएर हामी व्यापार व्यवसाय संस्था सुचारू गर्न सुरुवात गर्न साथ हामीले के अरे चाहिँ 100% हाम्रो लगानी बचतकर्ता, किनभने
त्यसको लागि फेरि लगानीकर्ताहरूले लगानी गरिराख्नु पर्ने होइन कि के छ?
यस्तो छ, जस्तै अहिले लगानी बचतकर्ताहरूले हामीले चाहिँ विभिन्न हामी अब त सम्पूर्ण प्रोजेक्टपछि हामी यहाँलाई जानकारी गराउनेछौँ।
किनभने
हामीले के छ भने उहाँहरूलाई अहिले ऋण उठाउन बाँकी छ। हामी ऋण उठाउनदेखि लिएर चलअचल जायज तथा प्रोपर्टीलाई नगद व्यवस्थापन गर्नेदेखि लिएर छ। हामीले चाहिँ के भनिरहेका छौँ भने सहकारीका सेयर होल्डरलाई, जो सहकारीका सेयर होल्डरले थप सेयर लगानी गर्नलाई पनि बाटो खुल्ला गरेका छौँ, सञ्चालकले निर्णय गरेका छौँ र जसले नसक्नेले व्यापार व्यवसाय संस्था सुचारू हुन्जेल हामीले भुक्तानीको कार्यविधि बनाएर उहाँहरूलाई चाहिँ क्रमशः भुक्तानी गर्ने समयसम्मलाई नसक्नेले पर्खिदिँदै गर्ने, सक्नेले थप लगानी गरिदिएर पनि हामीले चाहिँ के आग्रह गरेका छौँ भने सक्नेले जस्तै 5 देखि 10% मात्रै थप लगानी गरिदिने र सेयर रकम चाहिँ सेयर सदस्यले थप गर्ने भने केही फन्ड कलेक्सन भयो भने हामी चाहिँ त्यति धेरै लामो होइन, थोरै समयमा चाहिँ हामी चाहिँ सेवा सुचारू गर्न थाल्छौँ र पहिलाको जुन गुमेको एउटा बराको एउटा साख छ, विश्वास छ, त्यो विश्वासलाई फर्काउन सक्छौँ भन्ने हामीमा विश्वास लिएका छौँ।
यो अहिले भर्खर मन्त्रालय खोल्नु, अब 7 दिनभित्रमा हामी
धन्यवाद।
तपाईँलाई म भन्नु, बडा बिचको नयाँ सम्झौता 11 बुँदे भएको थियो क्या यहाँ।
सङ्घर्ष समिति र बराह बिचको सम्झौता।
हामी वडामा दर्ता सर्ता सबै गराइसकेको थियौँ।
ए हजुर,
त्यो अनुकूल चाहिँ सबै जग्गाहरू खुल्ला गर्ने
म हजुरलाई सम्झौता भइसकेको छ, सम्झौता त्यो पनि 2 नम्बर वार्डमा गएर वडा
ए सम्झौतै भएको छ। ए हजुर
प्रमाणित गरिसकेको छ।
अध्यक्षज्यूले प्रमाणित गरेर होइन, र हाम्रो सम्झौताको रोबरमा चाहिँ 2 नम्बर वार्ड स्थानीय चाहिँ सरकारका प्रमुख होइन रमेश राईज्यूकै चाहिँ संयोजक अध्यक्ष मतलब उहाँको समुपस्थितिमा हाम्रो चाहिँ एग्रिमेन्ट सम्झौता चाहिँ भयो र यसैलाई चाहिँ के अरे चाहिँ हामीले चाहिँ आत्मसात गरेर स्वयं आएर हजुरको चाहिँ लगानी बचतकर्ताहरूसँग छलफल भएर सबै हामीले चाहिँ गरेको छौँ।
हजुर, शिव लामिछाने स्वयं आउनु भएको थियो त्यसमा? ए हजुर।
म यो डकुमेन्ट हजुरलाई पठाइदिन्छु। र अर्को विशेष चाहिँ अब हामीले अहिले चाहिँ के हो भन्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि विशेष अब वातावरणको कुरा गरेका छौँ होइन, संस्था सञ्चालन गर्ने वातावरण अनुगमन मोनिटरिङ गर्ने हाम्रो लगानी बचतकर्ताहरू एक नम्बरमा हामीलाई वातावरण हुनु पर्यो, संस्था सुचारू गर्ने, ब्याङ्क खाता सम्पत्ति खुल्ला गरी संरचना चलायमान गर्न पाउनु पर्यो र अर्को कानुनी असहजता र जुन विभिन्न रहेका छन् त्यसलाई समन्वय गरेर हामी अगाडि बढ्नु पर्यो। र त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि नगद व्यवस्थापन गर्नलाई हामीले चाहिँ व्यक्तिगत व्यावसायिक ऋण असुल उपर गरेर हामी नगद व्यवस्थापन गर्न सक्छौँ, ब्याङ्कसँग थप ऋण मागेर नगद व्यवस्थापन गर्न सक्छौँ, सहकारीमा भाका नागेका चाहिँ ऋणहरू छन् त्यसलाई चाहिँ लिलाम प्रक्रिया गरेर र असुल उपर गरेर नगद व्यवस्थापन गर्न सक्छौँ, लगानी बचतकर्तालाई सेयर एवं बचत थप गर्न आग्रह गरेर चाहिँ नगद व्यवस्थापन गर्न सक्छौँ र रियल इस्टेट घर जग्गाको कारोबारमा चाहिँ समन्वय र सहकार्य गरेर हामीसँग नै घर जग्गा छन्, थप अरू त्यही समूह र प्रोजेक्टमा के अरे चाहिँ व्यक्तिहरूसँग सहकार्य गरेर हामी लगानीकर्ताहरूलाई अगाडि बढ्न सक्छौँ, दायित्व फिर्ता गर्न सक्छौँ भने ब्याङ्कमा धितो राखिएको र नराखिएको स्थिर सम्पत्तिहरूलाई चाहिँ रिभ्यालुएसन गरेर या बिक्री वितरण गरेर क्यास बनाउन सक्छौँ। त्यो भएपछि हामी के छ भने यता जुन लगानी गरेका छौँ बराह ग्रुपका व्यावसायिक प्रतिष्ठानमा व्यापार चल्न थालेपछि त उसले महिना महिनामा पेरोल सिस्टमले किस्ता पठाइदिए त हाल्छ, हामीबाट लगेको पैसा सहकारीबाट लगेको पैसा व्यावसायिक प्रतिष्ठानले पैसा पठाउन थालेपछि त फन्ड जम्मा हुन थालेपछि त अनि हामी भुक्तानीको कार्यविधि बनाएर चाहिँ हामी के भने धमाधम मान्छेलाई भुक्तानीको प्रक्रियाहरू बनाएर अगाडि बढ्न चाहन्छौँ।